ओहो गुरु, अब अँध्यारो पनि भयो, घर जान पर्ने। एउटा मान्छेले सामान पठाएको थियो, लिन पनि आएन।
भाइ, यो सामान अहिले माथि राखिदेऊ, अहिले एकछिन बस्छु, मान्छे आएपछि दिएर।
हुन्छ गुरु, म अहिले सामान त्यहाँ राखिदिन्छु है त।
ओहो भाइ, मेरो सामान त्यहाँ पठाइदिएको थियो, सामान कहाँ छ होला?
ए हो र, के सामान थियो होला, कहाँदेखि पठाएको हो?
त्यहाँ गोर्खादेखि पठाइदिएको थियो त्यहाँ भाइले। अब सामानमा के के थियो भन्दै थियो, फलफुल।
ओहो बाबु, त्यो भाडा मिलाएर सामान देऊ नि त।
ला भाइ, मैले त पैसै ल्याउन बिर्सेँ थिएँ।
ल त्यस्तो कहाँ हुन्छ दाइ, पहिला पैसा दिनु पर्यो नि त।
भाइ, पहिला मेरो सामान चाहिँ ल्याउन, त्यसमा इम्पोर्टेन्ट सामान छ।
ला गुरु।
तपाईँ के ल्याउने गर्नु जानुभएको? भाडा दिनु सामान।
मैले पैसा नदिएर मेरो सामान हरायो भने हो।
200 रुपियाँ भयो भाडा।
लौ तिम्रो भाडा, मलाई त मेरो सामान जसरी हुन्छ।
ल तपाईँको सामान यहीँ छ, तपाईँले पैसा नदिनु भयो। देख्नुभयो गुरु, पैसा नदिनुलाई यस्तै गर्नुपर्छ।
भन त। हो भाइ हो, सही गरिस्। भाडा नदिनुलाई यस्तै गर्नुपर्छ। अब आउने दिनमा पनि यस्तै गर।